रिसले जीवन बिगार्छ, खुसीले दोस्ती सफार्छ। एउटै छ जात भात, एउटै छ वेशभूषा, हाम्रो पहिचानले जीवन सफार्छ। साना ठुला नगनी, तचर मचर नगरी कालो बादल हट्नु छ। एकता भई मिलिजुली शत्रु भट्नु पर्छ। कहिले नटुटोस् हाम्रो मायाको सुरुवात, हाम्रो मायाको सुरुवात।
अब हेर्नुहोस् है हाम्रो मायाको सुरुवात।
मैले छोराको चाहिँ ऊ यही तारभिरबाट यहाँ धेरै थियो, धेरै थियो त यहीँबाट।
के छैन, केही छैन, केही छैन, केही छैन यहाँ।
के रहन्छ नि?
यहाँ त के रहन्छ?
यत्रो भिड रहेछ।
होइन, यसलाई छोराउनु त यहीँबाट छोराएको। यो मान्छे गयो चाहिँ गयो कहाँ? ए जासु जासु, फेरि अहिले तर्साउनु पर्ला होइन, म त घर गएँ।
कस्तो मान्छे आँखा छैन?
आँखा त छ, तर यहाँ मेरो ध्यान बाटोतिर थिएन, सरी। ए लिनुहोस् तपाईँको यो।
आँखा छैन पाखे?
हो केटी, त्यसले पाखे कसलाई भने?
यो माला,
प्रदीप, म सहरमा पढ्न जान छु, मलाई नबिर्से है। हुन्छ। लौ यो चिनो कहिले हातबाट नखुस्काए।
यो माला त मैले सानो छँदा प्रदीपलाई लगाइदिएको थिएँ। यो त्यसको मतलब तिमी प्रदीप हौ?
ए यो माला तिमी प्रिया हौ?
अँ, म प्रिया हुँ।
अब हिँड, अब घरतिरै जाने होला, जाम अब घरतिर। यो म बोक्छु।
ठाउँ त धेरै परिवर्तन भएछ नि।
धेरै परिवर्तन भएको छ, नयाँ नयाँहरू घरहरू बनेको नि।
मम्मी, म आइपुगेँ।
ए मेरो छोरी आई।
नमस्ते मम्मी।
नमस्ते, भाग्यमानी भएछ मेरो छोरी।
आइपुगे। आइज।
आज दसैँको दिन यो छोराको के कुरा सुनिन्छ, यसरी मर्यो भन्छन् सबैले, के चिन्ता होला। यो दशा दसैँ दशा दसैँको बेला दसैँ दशा लाग्ने किन भयो हामीलाई यसरी, हाम्रो परिवारलाई अचम्म छ। म त ठुलो चिन्तामा पऱ्यौँ हाम्रो परिवार। के गर्ने, छोरी कता गई?
मम्मी एक्लै बसेर के को गन्थन गर्नुहुन्छ?
ए भुटो छोरीलाई के गर्ने छोरी, त्यही छोराको याद आउँछ, यस्तो कुरा सुनिन्छ, के गरौँ त?
हो नि मम्मी, मलाई पनि याद आउँछ दाइको। दाइको याद नआउनु भन्ने होइन, मलाई पनि आउँछ दाइको याद। धेरै चिन्ता मान्नुहुन्न कि के गर्ने, उताबाट त्यत्रो तिहार दसैँ आएछ, दाइ नै भाइ नहुँदा मलाई कति याद आएछ भन्ने कुरो त मलाई पनि थाहा होला। मलाई पनि निसालो लाग्छ दाइ भाइ नहुँदा।
खै नानी, तेरो दाइ पनि लापत्ता भयो, मेरो छोरो तेरो दाइ पनि। अब कान्छो पनि साथीसँग कता कता जान्छ, साथीकोमा गया हो। त्यसले फोन हान्छ नानी भाइलाई।
ए ल ल हुन्छ मम्मी।
ए आइपुग्नु बाबु।
अँ भाउजू आइपुगेँ। खै मम्मी र दिदी खै त?
आमा र नानी त त्यहाँ तल जानुभएको थियो, तपाईँ आया देखेर मैले बोलाएँ, अहिले आउँदै हुनुहुन्छ होला।
नमस्ते अङ्कल।
कहाँ मलाई नमस्ते गर्छ, म कहाँ लाउर गएको, म त स्कुल पो गएको साथीहरूसँग। आया
कहाँ मलाई नमस्ते गरे आउने, मलाई त्यस्तै गरे आउनु। तपाईँको लाल जाम जस्तै त अनुहार छ।
गएर जाने न है त, उता बस।
नानी,
हजुर भाउजू।
बाबु त आइसक्नुभयो, आउनुहोस् माथि।
मम्मी मैले फोन हान्ने भनेको थिएँ, बाबु आइपुग्यो रे, भाइ आइपुग्यो रे, भाउजूले आवाज दिइरहनु भएको छ, जाम है माथि।
हो र छोरी, त आजसम्म कहाँ गएको थिएँ?
म उता ठ्यास्स जापानको लाइम डाँडामा भनेर भन्न नमिला, साथी पनि गएको थिएँ पढ्न। ए
मम्मी भयो, अब धेरै नबोल्नुहोस्, अब भाइ पनि अब आइसक्यो, जाम भित्र। हेर्नुहोस् भाउजू तपाईँ पनि हेर्नुहोस्, अनि भाइ पनि आइज।
जाम त
हिँड्नु हिँड्नु हिँड्नु, बाटोले आइज त पनि।
ल बस
कहाँ बस्ने भन्छ अहिले, यो त पढ्ने होला, जा नानी पढ्न जा, बसेर यहाँ गफ सुन्नुहुन्न, छोरी मान्छे भएर जा पढ्न जानुपर्छ जा।
फुपूले जहिले पनि यस्तो गर्छ।
जा जा पढ पढ, तेरो काम पढ्ने हो।
ल नानी, म अब चिया पकाउन जान्छु, बाबु पनि आउनु भएको, तपाईँहरू गफ गर्दै गर्नुहोस् है।
ल ल जान्छु।
बाबु, त साथीकोमा गए पनि कति ढिलो गर्छस् के? त कहाँ कहाँ जान्छस्? यहाँ घर के छ कसो छ भन्ने तँलाई थाहा पाएको छैनस्?
होइन मम्मी टेन्सन नलिनु, दिदीले मलाई फोन गरेर सबै भन्नुभयो दाइ कहाँ जानु भयो होला, कमाएर 2-4 दिनमा आइजानुहुन्छ, दाइ त्यस्तो मान्छे हुनुहुन्न।
हुन त हो कान्छा, टेन्सन त टेन्सन लागिहाल्छ। यो गोइठेका कुरा सुन्दाखेरि आमाको मन त भयो कस्तो नराम्रो लाग्यो कि।
कस्तो टेन्सन गर्नुभयो कि, टेन्सन नगर्नु धेरै, कोही गएको छैन त्यो कमाउनु गयो होला।
हो हुन त त्यस्तो नराम्रो छोरो त थिएन, कमाउनै गएको त होला। उताबाट दसैँ आएछ, अब सबै दसैँ मनाउँला अब राम्रोसँग। त्यस्तो मेरो छोरो त्यस्तो बङ्गै थिएन कि।
मम्मी अब धेरै कुरा नगरन्, भाउजूले भान्सामा के गर्दै हुनुहुन्छ, म भाउजूलाई हेर्न जान्छु है।
हो हो जा।
नानी आइपुगी। बुहारी कुर्सी लिएर आतो, यहाँ बाहिर नानी आइछे।
ए नानी आइसक्नु आमा, हुन्छ कुर्सी लिएर आउँछु म।
जा बुहारी भित्र किन पानीले त छोरीलाई पानी दिएको लाग्यो होला।
हुन्छ आमा।
छोरी बाटोमा आउँदाखेरि केही गाह्रो त भएन नानी?
गाडी बिग्रेर तनाव भयो नि, बाटोमा आउँदाखेरि प्रदीपसँग भेट भएको थियो, उसले सुटकेस बोकेर ल्याइदियो।
ए नानी, तेरो फोन पनि लागेको थिएन, प्रदीपले राम्रो काम गरेछ।
गुठी अङ्कल पनि आउनु भएछ मम्मी, मेसिन चलाए जस्तो मान्छे।
अँ आएछ, जान भेट गरेर ढोक्दिन आएछ। जा गुठीसँग भेट भइन ढोक्दैछ अङ्कललाई।
नमस्ते अङ्कल।
ए नानी नमस्ते नमस्ते, आइपुग्यौ?
अँ अङ्कल आइपुगे। ल ल सिलाउनुहोस्, म भित्र जान्छु।
ए ल ल नानी ल ल।
मम्मी मलाई रिङ्गाटा लागेको जस्तो भएको छ, म भित्र आराम गर्न जान्छु।
जा जा आराम।
ल सर्ट पनि तयार भयो, मुखिनी बोलाउनु पऱ्यो। मुखिनीजी, ओ मुखिनीजी,
किन बोलाएछ गुठे?
ए मुखिनी आमा एकचोटि यता आउनु त।
के काम बोलाएछ गुठेले? खाना खायो खाएन? बुवाले खाना दिइदियो नि। किन बोलाएछ गुठे? खाना खाइ खाएछ बुवाले दिए खाना?
ए यता बस्नु भएन,
खाना खाइ
खाना मैले खाइसकेँ, तपाईँको बुवा दिनु हो, यो तपाईँको नातिनीको कपडा
भयो?
भयो।
मुखिनी आमा, अब दसैँ पनि आइसक्यो, केही खर्च पो दिन्छ कि भनेर आश पो गरेको छु मैले त।
ल मासु खाने होला गुठे, दसैँमा मासु खाने गराएस्।
मुखिनीजी यो 300 त के होला र, छोरालाई पनि कपडा किनिदिने भन्यो, बुढीलाई पनि कपडा किनिदिने भन्यो, मासु केले खाने, यो त पुग्दैन मुखिनीजी, अलि थोरै बढी दिए भए हुन्थ्यो।
यसपालि मसँग त पैसा छैनन् गुठे, अब तिहारमा दिउँला, तेरो छोराले तिहारमा देलास्। अब बुढीलाई मेरो एउटा साडी छ, त्यही साडी लाग्दैन है दसैँमा।
ल ल बरु छिटो ल्याइदिनु, म गइहाल्नुपर्छ, छिटो ल्याइदिनु त्यो साडी।
हुन्छ हुन्छ पर्ख है।
किन रुन्छौ त नन्द भाउजू? एकमुठी टेन्सन गर्नुहुन्छ? म आमाहरू त मलाई अब मलाई यस्तो विश्वास लागेको छैन।
भाउजूले टेन्सन गर्नुहुन्छ बढी।
मान्छे हो हल्लामा त मेरो रुनुपर्छ यसरी, किन रुन्छौ? मेरो छोरो कमाउनु गएको छ, उताबाट दसैँ आएछ, अब राम्रोसँग मनाउने। अब तिमीहरूले हेर्नु सरसफाइ गर छोरी बुहारीले, अब दसैँ त मनाउनु पर्यो। म मासु लिन आउँछु है,
त्यही त के भाउजू, धेरै टेन्सन गर्नुहुन्न।
टेन्सन नगर, नरौ, भोलि आउँछ मेरो छोरो कमाउन गएको छ, म मासु ल्याउन जान्छु है।
अघिबाट भाउजूले त्यही कुरा सम्झाइरहेको छु। ल ल हुन्छ मम्मी, जानुहोस् त मासु ल्याउन। भाउजू र म मिलेर यहाँ सरसफाइ गर्छौँ होइन, जानुहोस् त।
हुन्छ, खै ले ले बुहारी बर्कीले, यो म पछाडितिर जान्छु है।
हुन्छ आमा, जानुहोस्।
ल
मम्मी चिया पिएर गएको हुन्थ्यो।
अब चिया खाने नानी मैले, तिमीहरूले खायो है।
ए ल ल हुन्छ हुन्छ त, हामी पनि सरसफाइ कार्यक्रमतिर लाग्छौँ। मासु लिएर आउनु, अलिक धेरै लिएर आउनु है मम्मी, दसैँमा त खानु पर्यो मासु।
हुन्छ नानी, हुन्छ हुन्छ।
बुहारी
किन आमा?
हेर यो साडी म गुठे खान्छ ल दिउँ, हेर
दिनुहोस् फेरि के भयो र? कति नलाएको सारी हो, केही भएन, दसैँ आएछ।
म दिएर त है फेरि। ल यो साडी राम्रो छ, मैले कति लगाएको छैन, यसलाई तेरो बुढीले यो साडी लगाएको है। ल
ल मुखिनीजी म पनि लागेँ है।
ल ल राम्ररी गएछ है।
ल ल हुन्छ हुन्छ मुखिनीजी।
कोही छैनन् क्या घरमा?
को छ? को छ यो घरमा? बाहिर निस्क्यौ छिटो।
ओहो भाइ पो हुनुहुनेछ होइन, आज कहाँबाट बाटो बिराउनु भयो?
दिदी भन्छ नमस्ते दिदी,
नमस्ते। होइन आज कहाँदेखि आउनुभयो तपाईँ यसरी?
घरैबाट आएको।
यत्रो दिनसम्म त नानीको याद आएन, अचानकबाट आउनुभयो त। के हो कि यस्तो भाइ खुट्टै नलाग्ने गर्न आया?
के गर्नु,
माइत आउने बेला कमसेकम अलि राम्रोसँग आउनुहोस्। म यो भित्र राखिदिन्छु, अहिले यतै बस्नुहोस्, अहिले आमा पनि आउँदै हुनु होला।
बढी खाइयो त त्यहाँ। म कहाँ बस्ने कति हो हाल्नु त्यहाँ अन्त भित्र मिल्न मलाई के भन्ने आयो ढोकोले नभने पछि आइहाल्यो देखेर विचार गर्नु पर्यो। यहाँ विचार
यो दसैँ चाहिँ अब यो 300 रुपियाँले कसरी मनाउने होला? छोरालाई नयाँ कपडा मासु ल्याउने पैसा त पुग्दै पुग्दैन नि होला। फेरि वर्ष दिनमा एकचोटि आउँछ, यो 300 रुपियाँले मैले के गर्नु अब? बुढीलाई साडी मात्र भएर पनि के गर्नु? अलि मिठो मसिनो खुवाउनु सकेपछि हुन्थ्यो। वर्ष दिनमा एकचोटि आउनु चाडबाड पनि मिठो मसिनो खुवाउनु सकिएन मेरो छोरा, अब किन आउनु यो पालि?
आमा म पोहोर साल पनि दसैँमा माइत गएन, यसपल्ट माइत जान्छु है।
के रे अझ माइत जाने? घर सराएको छैन, जाली मात्र लागेको छ घर। तिहारमा जान्छस् त, दसैँमा जान पाइन्न।
आमा तपाईँ छोराले पनि उहाँबाट जाऊ माइत भन्नुभयो, पोहोर पनि गएन, वर्ष दिन गएँ, एकचोटि आउने दसैँ हो, जान्छु है।
हेर हेर कति भाना गर्यो, तेरो मोबाइल त मसँग छ, कसरी फोन गरिस् तैँले? अझ मेरो बुढाले त जा भनेको छ मान्छे, हुँदैन जाने।
जहिले पनि यस्तै गर्नुहुन्छ र आमाले, कहिले पनि जा भनेर कहिले भन्नुहुन्न।
हेर हेर कस्तै जरक्क उठेर मुन्टेर भित्र गई। यो मोबाइल मसँग छ, तसँग मोबाइल छ, मेरो बुढाले फोन गरेको छ मान्छे। तिहारमा पनि जाने दसैँमा, बुद्धि कति कमाए कि यसले, जान्न नि दसैँमा, तिहारमा जाने। अहिले भर्खरै मेरो छोरी बुटोलबाट आएछ, झल झल देखिछेस् तैँले, फेरि उता जाने मान्छे जाँदैनन्, तिहारमा जान्छ तिहारमा।
दिदी त्यही भित्र लगिरहन्छ पावर त कति बिग्रियो क्या। यो ढोकाले जाँदैन हुने क्या, यो ढोकाले आउँथ्यो, यो ढोकाले आउँदैन। यो ढोका नि के अरे जसै आइदियो ल, यो एक हान्छ लु, कति बिग्रियो क्या। ल यो खानु भन्दा बस्न ल, बस ल, बस।
ओ भिनाजु, ढोकर भिनाजु, ढोकर ढोकर।
नमस्ते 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 नमस्ते। यो बोतल भएको पापा यो तपाईँले त खान्न होला, मैले अहिले साँझ मिलाएर रक्सीसँग के अरे मासुसँग मासु ल्याउनु गएको भने पुरो बुझ्छ सासु
कहाँ म रक्सी खान्छु, रक्सी खान्न मैले अहिले।
खानु
बस्नु भिनाजु, बस्नु बस्नु।
कस्तै बस्नु म सकिन्छ बस्न।
होइन भिनाजु, के तालो यस्तो रक्सी खाएर पनि कोही दिदीलाई ल्याउन आउँछ नि, यो खुट्टै नलाग्ने रक्सी होइन,
के गर्ने मनले मान्दैन, के गर्ने के गर्ने, मेरो मनले मान्दैन त सानो बाबु।
मुख पनि लाग्दैन, जिब्रो पनि लाग्दैन उता।
अहिले फेरि खाने हो त्यो
यो आएन, यहाँ सुत अब भयो, रक्सी लगाएर
कसरी भने।
यहाँ सुत, यहाँ किरिया त।
हैट, टोलाउँदा टोलाउँदा रात पनि परिसकेको छ। अब यो 300 रुपियाँ लगेर भए पनि घर जानु पऱ्यो। अब घर नगएर के गर्ने, जानु पऱ्यो। रात पनि परिसक्यो। भित्र के गर्दैछौ है?
ए बा, तिमी आइपुग्यौ? कति ढिलो गरिआएको आउनु पनि?
हेर नि त्यहाँ कसो गरेछ बाउसँग मैले तरिका थियो यो बाउ भन्न सक्दैस्, बाउ भन्छ।
बाउ यसपालि दसैँमा मलाई एक जोर कपडा र एक जोर जुत्ता चाहियो, नत्र भने।
यसपालिको दसैँमा छोरालाई मात्रै होइन, मलाई पनि एउटा नयाँ धोती चाहियो।
दिपकलाई त यस्तो यसपालि अर्को तिहारमा लग्ला त्यसले। सुन्दरलाई भरे मुखिया आमाले धोती पठाइदिनु भए। ए ल ओइ दिपक जा चटले।
आमालाई बरु धोती दिने, मलाई यी चिर्या चाहिँ माथि लगाइनु हुन्छ। मलाई अर्को मेरो साथीहरूले कति कति नयाँ नयाँ कपडा लाउँछन्, मलाई देखाउँछन् हेर भन्ने जसरी। मलाई चाहियो, अहिले चाहियो।
अहिले धेरै गागान गुग नगर त, सुचुप लाइन। यो पनि नयाँ छ, यो हेर कति नयाँ छ यो।
यो होला नि नयाँ, कति वर्ष भयो अहिले?
ए भर्खर त 10 वर्ष भएछ यो ल्याए।
यो त 10 वर्ष ल्यायो भयो, पछाडि यत्रोमा पनि दल परेको छ नि। मलाई केटाहरूले खिचाउँछन्, पछाडि दल परेको छ भने।
ए भोलि म टाल हाल्दैन क्या लगेर यहाँ।
आ भएन टालो हाल्थ्यो भन्नुहुन्छ, पछाडि कसरी हाल्नु टालो? फेर्नु त भन्छौ, के फेर्ने? अर्को कपडा छैन।
आमा दुइटा धोती छ नि, एउटा धोती ल्याएछ न हेर्ने
के म नामर्दो र आमा धोती फेर्ने?
धोती नभए त म थैलो बनाइदिन्छु दामीको।
आ न, यस्तो चोर्या चोर्या कुरा नगर है बाउ।
होइन के भन्दा थैलो राम्रै छ त।
थैलो भोलि केटाहरूले टिको लाउलान्, राम्रो राम्रो कपडा लाउलान्, राम्रो पैसा पाउलान्, हामीले त यी च्यात्या यत्रोमा दुलो परे त लाउने होला।
यसपालि यस्तै भयो हेर केटा, तँलाई आउने तिहारमा ल एउटा फिक्स नयाँ चाहिँ किनिदिन्छौँ तँलाई।
म जस्ता साथीले राम्रो राम्रो कपडा लाउँछन्, मैले के च्यात्या चाहिँ लाउने हुन्छ? म भोलि मलाई जस्तै पनि चाहियो, अहिले मलाई चाहियो, भोलि त जस्तै पनि चाहियो, म गएँ अहिले उता।
हेर नि त रिस, यसको रिस, मान्छेसँग फुट्या कौडी छ, यसलाई नयाँ नयाँ कपडा किन्ने। ए सुन्दरी भात कति छ? मलाई त लास्टै भोक लाग्छ यहाँ, दिनभरि टेन्सन छ। कति छ भात?
बिहानको भात छ, खाने भए ती खाऊ, चामल थिएन, मैले त पकाएको छैन।
सबै रिसिकै अब भात पनि कसलाई हाल्नु पठाउने, खोइ कति छ भात हेर्नु पऱ्यो। ए सबै रिसाइहाल्यो, मलाई पनि खानु मन लागेन, म पनि पुगेँ। ल आज कमाइ यही 300 रुपियाँ हो, दसैँ खर्च मुखिया आमाले दिनु यही मनाइ त म सुतिकै जेसुन गर।
यहाँ पनि ठक्किन धेरै सुत्याउनु भयो। भोलि छोरी बहिनी आउने होला नि, दक्षिणा के दिने, मासु केले लिएर खाने। अब म पनि सुत्नु पर्यो। भयो।
बनाउनु दिए त भित्र किन बोल्दैछ यो पढाइ भएको यो उसले घर के हो यो कति जबा चोर्ला।
यस्तो जडियासँग पनि को बोल्छ, चुप लगाएर सुत।
अब अहिले त सासूले मासुले चाहिँ अहिले उठ्नु पर्ला। भोलि त सालोसँग गएर पिङ्किल हो, रमाइलो गर्ने हो, रक्सी त सालोलाई नै चखाएरै सार्ने, यस्तो रमाइलो गर्ने हो। के छ र, अब सुत्नु पऱ्यो है। है।
उठेको। ल गुठे, गाउँभरि नडुलेस, अनि अब छोराहरूलाई राम्रोसँग पढाइस्, अब रक्सी पनि नखाइस्। यही हो तँलाई यो दसैँको आशीर्वाद। ल भाग्यमानी भइस्। ल म नि अब गएर सुत्ने त ल, काम साम छैन अब सबै गए, म नि अब गएर सुत्नु पर्यो।
माइत जाने भनेको थिएँ नि मैले।
कचरी उज्यालो भएछ। मलाई नडाइन मासु खाइन सुतेछ।
जा फेरि अहिले पछि आइस, छिटो आइस फेरि,
मम्मी अब गनगन गर्ने मानिस है, तेरो ख्याल राखेस् नानी,
छिटो
छिटो आइस छिटो।
खप्री भएन त्यसले।
आएछ नानी, छिटो आएछ। अहिले त पनि पैसाको आश मान्ने होले, मुखिनीको घर धेरै पैसा दिन्छन् भन्न भदैले।
त्यही हो क्या नानी, के अरे त्यो आश त भयो नि, कस्तो मन मस्त पैसा ल्याउनु गयो कि नानी।
अब साँझ कति ल्याउनु रहेछ हेरौँला।
त्यही त,
ठिकै छ आमा, अब हामी पनि अब काम गर्नु।
जाम हामी पनि भित्र अब।
जाम त अब।
ए बुढीबारीहरू के लान्छौ? बाटोले आएछन्, बाटोले दिदी जाऊँ भने म तिमीलाई 5 रुपियाँ चक्लेट खुवाउँछु है।
हुन्छ। बाटुले दिदी, बाटुले दिदी, टिका लाउन जाउँ। हुन्छ, जाउँ न त।
सालबाबु परिवार जाइबाट आउँदैछन्, तिमीले हाम्रो यो खाइदिन सक्दैन लुगा अहिले टिप लाइन आइकन झ्याप्पै अहिले गइन बेचिकन गालियो रक्सी।
हामी पनि टिको लाउने अब मुखमा।
जाने मा
ठुलै छ नि मुखिनीको पैसा अलि यति दिन्छ
होइन
तमी त्यहाँ घुर्चो नलागे लाइन दाउ त, लाइन दाउ।
1000 रुपियाँ पाइयो के भेनाजु।
यो चाहिँ अहिले खानुपर्छ, कति पत्ता लाग्छ।
ल त भेना अहिले रक्सी सिकाइदिनु एकदम।
हजार हजारको खाने हो रक्सी।
अब यहाँ त स्प्राइट
ओए ओए
खै यहाँ त कुन चाहिँ मुलाले उछेट्यो त्यो यार।
अब के गर्ने यस्तो
अब यस्तो गरेर भेनाजु पिङ गराम प्याक्क लाएर खेलौँ। अब पिङ बनाउनु त्यो लाग्यो मलाई। तर पिङ त बनाउने कि बनाउनु त बनाउने कि, तर पहिला ओडा छ्या घरमा जान् टिको लगाम अनि आया पैसाले हल्का डोर सोर किन पिङ खेल्न मस्तसँग सालो भएन।
बनाउनु त बनाउने हो, अलि आयो भने
अब गट्किने अब ल ओडा चाहिँ घरतिर जाऊँ। अब यहाँ के बोलाउने, ओडा चाहिँ घरभित्र होला। ल जाऊँ आयो भित्र।
घर पनि हेर न कस्तो छ कस्तो
ए हेर कस्तो पोते यो के हो, यो के हो?
के हो यो? ए वायरिङ हेर वायरिङ
बत्ती पनि छैन, बत्ती नै हालेन, कस्तो लोभी हो यो।
करेन्ट हाल्यो मलाई।
सुन सँगै नजाम, सँगै चाहिँ अलिक पैसा कम दिन सक्छ। पहिला म वडा घरमा म जान्छु, त्यसपछि तिमी जाउला।
हुन्छ
ल हिँड्नु पर्छ नि रे, म टिको लगाएर टिको लगाउँछ अहिले। ल बसेछ वडा अध्यक्ष हौ।
बसेको छु यार।
के नाइस या के काम आइस?
अब दसैँ आइसक्यो, अब लाउनु पर्यो सामानतिर, पाउनु पर्यो दक्षिणा।
एक्लै आइस के
बाहिर भिनाजु आउनु सँगै आउँछु, भिनाजूसँग बरु मलाई छिटो छिटो लगाएर दक्षिणा लिइहाल्नु त, अलिक भिनाजु पालो नआउँछ। ल छिटो, अहिले ती बस्नु अहिले आउनुभयो, म बाहिर गएछ हुन्छ।
भिनाजुलाई डाक्न
अब तपाईँले धेरै दक्षिणा दिनुहुन्छ हुँदैन त, त्यही हाल्नु ल।
हो र
हात के आयो?
हातमा काटिएर सल्लै पारेको।
ल ल छिटो छिटो, त्यो छिटो हात टिको, हात छिटो, बुढीहरूले पनि घरमा बोलाउँछ नि, केही छैन।
बुढी यहाँ टिको लिन आइज, यहाँ तल एउटा डाका आएछ कि यो लफङ्गा आएछ।
लफङ्गो फेरि
होइन राम्रो मान्छे आएछ, राम्रो मान्छे आएछ, त्यसले के भन्न सकिन्छ।
ल छिटो बोलाउनु।
छिटो छिटो
ल त्यो लगाइदिइहालौँ त यता,
कति होला गरे यो टिको पढाइ लगाइ फेरि
अनि त्यसो भन्दा नि जान्छ। ल छिटो छिटो
गाउँ गाउँ नरुल्ने यहाँ अर्का साला म पनि आइए, मलाई नि एउटा काम देखाउने हेर नि त होला।
आयो। ए
4-5 हजार त बढी छ ढुक्कै।
जाउँ अब डोरी टपाउनु जाउँ, माइला पर्छ डोरी टपाउनु जाउँ, चोर्नु जान्ला।
अब पहिला माइला बसाल्छ हेरौँ पहिला माइल छ कि नै, नभए भने झ्याप्पै टप्काइदिइहाल्ने हो।
ए चोर्ने हो त्यहाँ जाउने ल। पैसा कति हाल्यो मेरोमा?
ओइ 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 अलि बाहिर होइन, यहाँ यहाँ सुन्नु ओ
ए मलाई बसेको त्यसलाई कुन ल्यायो? बसेको कुन ल्यायो? खोइ पैसा यहाँ?
मा वा
अब पैसै दिने यस्ता लोभी गर्दा आएर आउँछन्। अब त्यही पनि यहाँ कोही आएर रहन्छन् कि यसो जाउँ जैनहरू किन आएन होला।
यो पक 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 सात्तरी डुबायो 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 हामीलाई डुबायो
ल जाउँ जाउँ जाउँ
डुबायो।
छोरी मामा घरदेखि म पनि जान्छु, अर्को हप्ता छोरी र
ल जाऊ त, सँगै माछरी आए।
माइला, ए बस्नु माइला, छैन छैन छैन, उठ उठ छिटो,
माइला ओ बसेल माइला कहाँ छ कहाँ छ? यो
यो पनि हालौँ ल।
यस्तो
यहीँ बनाउने अब तिमी।
मैले एङ्गल हेर्छु, कुन एङ्गलमा टक्क पनि हेरेर नमिल्ने त म
खोइ भिनाजु, भिनाजु।
साला बाबु म यहाँ छु।
चुप्पै चुप्प बाहिर अन गरेर छ अहिले ठ्याक्कै ल। ए एकछिन
जसी पनि आयो, आफू कुरा गर्नु
नै कुरा नि सोध। सेल हाल्ने ढङ्ग त रहन्छ।
एकछिन एकछिन आयो, एकछिन आयो।
अरे जलिगो जलिगो
यो नतत्तिने त हुनै हुन्न कि यो।
जलिगो हेर्न सक्नुहुन्छ दर्शकबिन।
नदेखाऊ यो।
लास्टमा हालौँला, लास्टमा हालौँला।
ओए भाउजू
सेल के भयो?
गाइजहरू हेर्न सक्नुहुन्छ, सेलको हालत हेर्न सक्नुहुन्छ गाइजहरू, के भन्न सकिन्छ? पत्रकारहरू कहाँ हुनुहुन्छ यस बेलामा? पत्रकारहरू यहाँ सबजना आउनुहोस्, यहाँ सेल हेर्न, सेल हेर्न आउनुहोस् गाइजहरू, साइड गाइजहरू सेल हेर्न आउनुहोस्। हेर्नुहोस् हेर्नुहोस्, के भन्न चाहनुहुन्छ
उठे भाइ त
तपाईँले? के भन्न चाहनुहुन्छ? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यो पहेँलो त यस्तै हुन्छ बहिनी।
गाइजहरू
झन् धोयाम पो आएको थिएन, त्यही भएर। यहाँ के भयो यो? के खै
के भयो नि अब?
सेल बिग्रियो छ, हेर्न सक्नुहुन्छ यहाँ।
अब यहाँ चुल्हामा
सासूजी के भन्न चाहनुहुन्छ? सेल बिग्रियो,
ए सेल फेरि सेल बिगारी जान्ने भएन बिगार्छ कि यसले सबै काम जान्ने भएन बिगार्छ।
बिगारी।
हिजो माथि जाने भने आज फेरि सेल बिगारीले काम त यसले कहिले राम्रो काम गर्दैन के।
बिगार्ने केही गर्दैन।
तपाईँले सासूले के भन्न चाहनुहुन्छ? सेल बिग्रियो
भन्नुहोस्, पत्रकार आइसक्यो, भन्नुहोस् भन्नुहोस्, के भन्नुहोस्
भन्न चाहनु,
सेल भइन पाखला
भन्नुहोस्, के भन्न चाहनुहुन्छ? भन्नुहोस्, के भन्नुहोस्,
भन्नुहोस् के भन्न चाहन्छ,
के भन्ने
गाल गरेको भन्नुहोस्।
के भन्न चाहन्छ? सेल बिग्रियो यार सासूले सुन्नुभयो।
साथी यार
सेल बिग्रियो तिमी पत्रकारहरू जाउ त अहिले यहाँ नदेखियो त मुरी यहाँ।
अहिले हाल्ला नै भएको
दर्शक पनि हेर्न सक्छ
यसको सेल गिरी यो जला सेल इसै माथि राखेको छ। जतिले ढङ्गको मान्छेहरू उहाँबाट आइछ हाम्रो सेल खाएर
मेरो सासूले खाने मेरो सासूले।
यस्तो यो जला सेल सबै त्यो यसो माथि दिउ त, यो पनि दिउ।
सासूले खाने
यता यता बाहिर म आउँछु, म उतातिर काममा लागेँ, सेल त भत्तै जलालिन्छ।
गाजर झर पर्न सक्छ, म के गर्छौ
बुहारीले हामीले पत्रकारमाथि पुरै दुर्व्यवहार गर्नुभएको छ, हेर्न सक्नुहुन्छ।
सेल हेर्न, सेल यो पत्रकार हाल्ने सेल हुन् कि कसले हाल्ने?
यो चाहिँ पत्रकार विनोद चौधरी।
कहाँ साँच्चै गाल गर्नुहुन्छ नि?
तर यो नधोए धुइजे त एक दुईपल्ट यस्तै हो कि भन्ने त।
ती त गाल गर्ने अब।
तर यो सेल के भयो?